सबै विद्यार्थी भाइ बहिनीहरूमा फेरि पनि मेरो तर्फबाट गुड मर्निङ। हामी चाहिँ साइन्सको क्लासमा थियौँ।
Good morning, sir.
Morning sir.
Morning, sir. Good morning, sir.
Good morning
Good morning sir.
सबैलाई गुड मर्निङ। र हामी चाहिँ यो च्याप्टरमा थियौँ होइन, अनि हामीले यसका धेरै क्वेसनहरू चाहिँ गरिसकेका छौँ। अब बिस्तारै अगाडि बढ्दै जाने हो, क्वेसनहरू पनि चाहिँ गर्दै जाने हो है। सो म यहाँ सिएनएस सकाइदिएको थिएँ, यहाँसम्म आएको थिएँ है। यो मेनिन्जसमा चाहिँ तिनवटा लेयर हुन्छ है, मेनिन्जसमा चाहिँ तिनवटा लेयर हुन्छ भनेर यहाँसम्म आइसकेको थिएँ। यो एकदम इक्जाम पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट हो है, एकदम धेरै इम्पोर्टेन्ट हो। तपाईँले के सोध्छ भने चाहिँ
मार्क पोइन्टदेखि सुरु गरिदिनु ब्रेनबाट।
केबाट सुरु गरिदिउँ?
ब्रेनबाट माथि एक नम्बरबाट।
ए हस् हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसरी नै गरौँला है। त्योभन्दा नि म सेन्ट्रलै नर्भस सिस्टमबाट चाहिँ गरिदिउँला है। सेन्ट्रल नर्भस सिस्टम भनेको यसलाई नेपालीमा भन्दाखेरि केन्द्रीय स्नायु प्रणाली भन्छ है। केन्द्रीय भनेको चाहिँ माथिल्लो है। अब यतिकै पनि हामी कमन सेन्स लाउँदाखेरि चाहिँ माथिल्लो भनेको ब्रेन हो, त्यसको सँगसँगै एउटा जोडिएको अर्को पनि अर्गन हो क्या, त्यसलाई चाहिँ हामीले स्पाइनल कोर्ड भन्छौँ है। त हाम्रो सेन्ट्रल नर्भस सिस्टममा कतिवटा अर्गन? दुईवटा, ब्रेन एन्ड स्पाइनल कोर्ड। अब त्यसपछि चाहिँ हामी ब्रेनको बारेमा विस्तृत पढ्छौँ है। यो ब्रेनमा चाहिँ कहाँ रहेको हुन्छ भनेर सोध्छ क्या, सिचुएटेड मतलब कहाँ छ है, कहाँ अवस्थित छ भनेर भनेको। हामीले थाहा छ स्कल बोनमा क्या, स्कल भनेको चाहिँ खप्परको हाड भन्छ क्या है, के अरे स्कल भनेको टाउको हाड, पुरै टाउकोलाई चाहिँ हामीले स्कल भन्छौँ। अनि भन्नुहोस् त ब्रेन कहाँ रहेको हुन्छ? हाम्रो मस्तिष्कमा, के अरे मस्तिष्क कहाँ रहेको हुन्छ? हाम्रो टाउकोमा रहेको हुन्छ है। अर्को most important question, weight of human brain, मानिसको मस्तिष्कको तौल कति हुन्छ भनेपछि 1400 ग्राममा, यसलाई चाहिँ केजीमा राख्दाखेरि 1.4 केजी हुन्छ है। यो क्वेसन एकदम इम्पोर्टेन्ट हो, यसलाई चाहिँ ध्यान दिनु होला है। Weight of human brain 1400 KG. अर्को चाहिँ हुन त यो इक्जाम पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट छैन, तर थाहा पाउनुपर्छ है। जस्तै मान्छेको ब्रेनको वेट चाहिँ कति केजी हुनसक्छ भनेको के है, 2%। जस्तै टोटल मान कसैको 100 केजी छ भने बडी वेट, त्यसको चाहिँ 2 केजी उसको ब्रेनको वेट होला, होला भनेको के हुन्छ होइन, होला। तर चाहिँ हामीले यो एउटा गेस मात्र गरे हौँ, अनुमान मात्र गरे हौँ, तर चाहिँ एभरेजमा मान्छेको वेट कति हुन्छ त? ब्रेनको 1.4 केजी है। अब हामी चाहिँ अर्को एउटा एकदम इम्पोर्टेन्ट है, जस्तै मैले अस्ति भनेको थिएँ हाम्रो बडीमा बोन हुन्छ है, बोनलाई पनि कभर गर्ने स्किनहरू हुन्छ। त्यस्तै ब्रेन पनि त एउटा अर्गन हो होइन, यसलाई पनि जुन स्किनले कभर गर्छ नि, जुन लेयरलाई कभर गर्छ त्यसलाई के भन्छ? मेनिन्जस है। यही क्वेसन आउँछ एक्जाममा, covering layer of brain is meninges है। हामीलाई यसरी क्वेसन आउँछ, covering layer of brain is भनेर चाहिँ हामी के लगाउने? मेनिन्जस लगाउने है। के लगाउने? मेनिन्जस। अब एउटा क्वेसन है, म एकजनालाई सोध्छु यहाँबाट। ल ल शैलेन्द्र ठाकुर, हेलो हेलो,
हजुर सर।
ल मलाई यो भन त, यो चाहिँ यो पेरिकार्डियम कुन अर्गनको कभरिङ लेयर हो है? कुन अर्गनको कभरिङ लेयर चाहिँ पेरिकार्डियम हुन्, थाहा छ?
छैन।
ल एनी how भन त कसैले, मैले पढाइदिएको छु यो कुरा।
हार्टको।
हार्टको, भेरी गुड, भेरी गुड। ल जसलाई भन्यो त्यसलाई चाहिँ म thank you भन्न चाहन्छु है। हो हार्टको है पेरिकार्डियम। अब जस्तै अब हामी पनि स्किनमा पनि सब लेयरहरू हुन्छन् कि, सब लेयर जस्तै एउटा मेन लेयर भनेको मेनिन्जस भयो, र मेनिन्जसमा पनि सब लेयर हुन्छ। कतिवटा सब लेयर हुन्छ त? तिनवटा लेयर हुन्छ क्या। मेनिन्जसमा पनि कतिवटा लेयर हुन्छ?
तिनवटा।
तिनवटा लेयर है। अब तपाईँलाई यसमा कसरी क्वेसन आउँछ भने आउटर लेयर कुन हो मेनिन्जसको, चाहे मेनिन्जसको आउटर लेयर कुन हो, मेनिन्जसको इनर लेयर कुन हो, मेनिन्जसको मिडल लेयर कुन हो। त केही दिमागमा नराख्नुहोस्, यो डिएपी राख्नुहोस् है। डिए अनि डी भनेको आउटर भयो, ए भनेको मिडिल भयो, पी भनेको इनर भयो है, inner to outer to inner है। डी भनेको सबभन्दा माथिको लेयर, ए भनेको बिचको, पी भनेको डाउन लेयर। बुझ्नुभयो सबैजनाले?
हो sir.
Yes sir.
यसलाई चाहिँ यसरी पनि भन्न मिल्छ है, Upper layer dura mater, middle layer arachnoid mater हैन, त्यसपछि चाहिँ लोअर लेयर पाया मेटर। यसरी चाहिँ पनि भन्न मिल्छ है, यसलाई यसरी पनि भन्न मिल्छ। अब जस्तै ड्युरामेटर र अर्कनोइड मेटर के डी र ए बिचमा त ग्याप भइहाल्छ। यो डी र ए बिचको ग्यापलाई के भन्छ हामीले? सब ड्युरल स्पेस। सब ड्युरल भनेको चाहिँ ड्युरलको तल है, ड्युरलको तल जे हुन्छ त्यो चाहिँ सब ड्युरल स्पेस। यो के हो? स्पेस हो, त्यही भएर यसलाई सब ड्युरल स्पेस भन्छ है। अर्को अर्कोनोइड मेटर र पाया मेटर, यहाँ हेर्नुहोस् त यो ए र यो पीको बिचमा यहाँ ग्याप छ है, यहाँ ग्याप छ है, यो यहाँ ग्याप छ, यो यहाँ ग्याप छ। यसलाई के भन्न मिल्छ त? अर्कनोइडको तल छ यो, यसलाई के भन्न मिल्छ? सब अर्कनोइड स्पेस है, सब अर्कनोइड स्पेस भन्न मिल्छ। सो यो त बुझ्नुभयो दुईटा स्पेस कहाँ कहाँ हो। यहाँ के भनेको छ भने ड्युरामेटर र अर्कनोइड मेटर बिचको स्पेसलाई सब ड्युरल स्पेस, यहाँको स्पेसलाई, र यो अर्कनोइड मेटर र पाया मेटर बिचको स्पेसलाई के भनिन्छ त? सब ड्युरल स्पेस भनिन्छ है। अब हेरौँ है, भयो। अब यो सिएसएफ को फुल फर्म सोध्छ है धेरै। सिएसएफ को फुल फर्म के हो त याद गर्नु होला, सेरेब्रो स्पाइनल फ्लुइड है, cerebro spinal fluid, cerebro spinal fluid धेरै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू हो। तपाईँलाई क्वेसन आउँछ हजुर।
त्यो अर्कनाइड स्पेस कहाँ हुन्छ?
भेरी गुड, यता हेर है, अब यहाँ सिकाइदिन्छु। जस्तै मैले डी लेखेँ है, त्यसपछि ए लेखेँ, ए लेखेँ है, यहाँ हेर, यसलाई म अलिक ठुलो पारिदिन्छु हैन। मान यो डिएपी भयो है, त मैले भनेको थिएँ माथिल्लो लेयर ड्युरामेटर, बिचको अर्कनोइड मेटर, त्यसपछिको पायामेटर, यसरी भनेको थिएँ। अब मान अब ठिक छ, यो मेनिन्जस पुरै भनेको मेनिन्जस भयो, यहाँदेखि लिएर यहाँसम्म मेनिन्जस भयो हैन। अब यसमा त यिनीहरूको बिचमा पनि त ग्याप छ नि त हो। अब ड्युरामेटर र अर्कनोइड मेटरको बिचमा एउटा ग्याप छ, अर्कनोइड मेटर र पायामेटरको बिचमा चाहिँ एउटा ग्याप छ क्या। त यसलाई कसरी बुझ्ने भने यो ड्युराको जुन तल छ नि स्पेस, त्यसलाई भन्ने सब ड्युरल स्पेस है, अर्कनोइडको तल जुन स्पेस छ त्यसलाई सब अर्कनोइड भन्ने के। कुरा बुझेको बुझेन?
बुझ्यो सर।
ल अब तिमीलाई एउटा इम्पोर्टेन्ट क्वेसन आउँछ है, सेरेब्रो स्पाइनल फ्लुइड कहाँ रहेको हुन्छ है? सेरेब्रो स्पाइनल फ्लुइड कहाँ रहेको हुन्छ त? यो हेरिहाल यहाँ सब अर्कनोइड स्पेसमा। सब अर्कनोइड भनेको अर्कनोइडको तल र पायाको माथि, भनेपछि सब अर्कनोइड भनेको यो ठाउँ भयो है। यो ठाउँलाई चाहिँ सब अर्कनोइड, ए र पी बिचको ठाउँलाई चाहिँ के भन्यो? सब अर्कनोइड स्पेस भन्ने। कुरा बुझ्यो?
Yes sir.
सबैले बुझ्या हो कि तिमीलाई मात्र बुझ्या हो?
सर त्यहाँ सब एर्कोनाइड स्पेस लेख्नुहोस्।
कहाँ?
त्यहाँ त्यसको माथि।
यसमा?
होइन, माथि त्यसको।
यहाँ ए सरी, यहाँ सब अर्कनोइड लेख्नुपर्छ है। सब अर्कनोइड स्पेस। तिमीहरू यसको स्क्रिनसट गर्छौ कि गर्दैनौ?
गर्छौँ सर।
ल ल है, सबैले गर्दै गर्नु, एकदम इम्पोर्टेन्ट कुरा हो। जे जे क्वेसन इक्जाममा आउँछ त्यो सबै म यहाँ लेखाइदिन्छु क्या है। अब हामीले ब्रेनलाई पनि कतिवटा पार्टमा डिभिजन गर्न मिल्छ? तिनवटा पार्टमा है, सेरेब्रम, सेरेबेलम र मेडुला अब्लङ्टा, तिनवटा हो, एकदम इम्पोर्टेन्ट हो। यसको फङ्सनहरू पनि एकदम धेरै इम्पोर्टेन्ट छन्, त्यही भएर यिनीहरूलाई चाहिँ याद गरिराख्नुपर्छ है। यसको फोटोहरू म अहिले हेराइदिउँला है, यसको फोटोहरू अहिले म हेराउँला है। यहाँ हेर, ब्रेनमा कतिवटा पार्ट? 3 पार्ट। कुन कुन? सेरेब्रम, सेरेबेलम र मेडुला अब्लङ्टा, यो तिनवटा पार्ट हुन्छ। अब सेरेब्रमको बारेमा पढाउ। ब्रेनमा कतिवटा पार्ट? तीनवटा part. Covering layer of brain meninges. मेनिन्जसमा कतिवटा लेयर? तीनवटा लेयर। ब्रेनमा कतिवटा पार्ट? तीनवटा पार्ट है। न्युरोन कति टाइपको? 3 टाइपको है। यसरी बुझ्ने। सेरेब्रमलाई चाहिँ बिग ब्रेन भन्छ है। बिग ब्रेन भनेको नेपालीमा भन्छ ठुलो मस्तिष्क है। ठुलो मस्तिष्क, सानो मस्तिष्क किन भन्छ? किनभने चाहिँ यो ब्रेनको जुन तीनवटा छ नि, यो तीनवटामा सबैभन्दा धेरै ठाउँ यसले अकुपाई गर्छ क्या, ओगट्ने काम गर्छ। कति पर्सेन्ट? 80%। सो यसलाई के भन्छौँ हामी? सेरेब्रमलाई बिग ब्रेन भन्छौँ। यो कुरा अलिकति नयाँ हो है, याद गरिहाल है। ब्रेनमा नि, ब्रेन वा स्पाइनल कोर्डमा दुईटा कुरा पाइन्छ क्या, दुईटा मेटर पाइन्छ। एउटालाई व्हाइट मेटर भन्छ, अर्कोलाई ग्रे मेटर पाउँछ है। व्हाइट मेटर र ग्रे मेटर दुईटा मेटर पाउँछ। अब इक्जाम पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट नभए पनि चाहिन्छ यो कुरा। त यो जुन व्हाइट मेटर सेतोवाला हुन्छ नि, यो चाहिँ भित्र भागमा हुन्छ र खैरोवाला जुन हुन्छ नि ग्रे मेटर, त्यो कहाँ हुन्छ? आउटर पार्टमा हुन्छ है। यसलाई यसरी बुझ्न सकिन्छ। व्हाइटवाला आउटरमा हुन्छ हैन, त्यसपछि चाहिँ यो ग्रेवाला कहाँ हुन्छ त? आउटमा हुन्छ। यो व्हाइटवाला इनर हुन्छ र ग्रेवाला कहाँ हुन्छ? आउटर हुन्छ। अब यो सबै धेरै इम्पोर्टेन्ट नभए पनि यसमा सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यो हो है, यसको फङ्सन यो एकदम इम्पोर्टेन्ट हो है। यति कुरा बुझ्यो सबैले?
हो सर।
नबुझेको कोही छ भने भन्दा हुन्छ है।
Yes sir.
Yes sir.
बुझ्यो सर।
अस्ति मलाई चाहिँ अलिकति कम्प्लेन आएको थियो, सर अलिकति स्टुडेन्टहरू पढाएको बुझ्दिनँ रे हो र, त्यस्तो हो भने भन, अलिकति म स्लो नै बोलौँला, भाषा चाहिँ अलिकति उसै गरौँला। अब यस्तो हो, पढाउँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति फास्ट स्लो क्लास हुने हो, कहिलेकाहीँ चाहिँ अलिकति आवाज पनि त्यस्तै हुन्छ होइन।
हुनुहुन्थ्यो उहाँ सर हुनुहुन्थ्यो।
के रे के रे के रे
उसले होइन, अर्को सर हुनुहुन्थ्यो, नाम चाहिँ बिर्सिएँ।
अनि हजुर
अर्को सरले नि पढाउनुहुन्थ्यो त सर साइन्स।
होइन, ठिक छ, अर्को सरलाई त पढाउनै पर्छ नि त, हामी दुईजना सर भएपछि त हामीलाई राम्रो हुन्छ नि त। अब यसो के दुईजना सर भयो भने चाहिँ कहिले म अब्सेन्ट हुन सक्छु, कहिले उहाँ सर अब्सेन्ट हुन सक्नुहुन्छ, यस्तो हुँदाखेरि चाहिँ हजुर
सर हजुरले आन्सर क्वेसन गर्दाखेरि हल्का लेट गर्नुहुन्छ, उहाँले फटाफट गर्नुहुन्छ, अनि त्यसैले भने हो।
के रे के रे के रे
सरले चाहिँ आन्सर क्वेसन गर्दाखेरि फटाफट गर्नुहुन्थ्यो कि स्क्रिनसट हान्नै पाइन्थेन, अनि त्यसैले भनेको।
ए मैले गर्दाखेरि चाहिँ फटाफट गर्थेँ, स्क्रिनसट पाउनु हुँदैन थियो र?
होइन, हजुरले होइन के, त्यो सरको नाम के हो बिर्सेँ।
ए होइन, यस्तो के अब ए ठिक छ, जुन सरले जे भए पनि चाहिँ हाम्रो स्टुडेन्टहरूको चाहिँ राम्रो हुनु पर्यो भनेर त मैले भनेको नि त।
Ram Sharma sir.
स्टुडेन्टहरूको चाहिँ राम्रो भयो भने झन् राम्रो, ठिकै छ, त्यस्तो केही छैन। नबुझेको ठाउँमा चाहिँ सोध्न पाइन्छ है, एकचोटि होइन 10 चोटि पनि सोध्न पाइन्छ, सोध्नुहोस् होइन। हाम्रो एउटै एम छ, हामी भनेको चाहिँ यो निम्सको टिचर होइन है, हामी भनेको निम्स हाम्रै हो, तपाईँहरू पनि हाम्रै हो। हाम्रो भनेको चाहिँ निम्सको रिजल्ट कसरी आउँछ, म र रमेश सर भनेको त यहाँको पुरै हो, हामी त जहिले पनि क्लास खाली भएको बेला पनि कहिले कहिले पनि आएर हामी चाहिँ पढाउने हो क्या, यसरी हो हाम्रो त। रमेश सर हामी भनेको चाहिँ हामी मास्टर होइन भन्दा नि हाम्रै निम्स हो भनेर हामी मान्छौँ है, अनि हाम्रो स्टुडेन्ट हो भनेर चाहिँ हामी बुझ्छौँ, अरू सर जस्तो होइन। सो यहाँ मेन यहाँ फङ्सन धेरै इम्पोर्टेन्ट छ है, यो के अरे सेरेब्रमको चाहिँ फङ्सन धेरै इम्पोर्टेन्ट छ है। यो फङ्सनबाट के क्वेसन आउँछ भने सेरेब्रमको फङ्सन कस्तो के हो भनेर हुन्छ है, हुन्छ। जस्तै तपाईँलाई हामी बुझिहालौँ, त्यसपछि चाहिँ हामी यसको क्वेसन हेर्छौँ है। सेरेब्रम भनेको चाहिँ यो बिग ब्रेन हो क्या, बिग ब्रेन भन्छ। अब नाम बिग ब्रेन हो भनेपछि काम पनि बिगै गर्छ क्या। के काम गर्छ यसले भने यसले चाहिँ थिङ्किङहरूतिर लगिदिन्छ है, थिङ्किङ। अब थिङ्किङ भनेको सोच्ने है, प्लानिङहरू है, थिङ्किङ, त्यसपछि चाहिँ प्लानिङ है, डिसिजन मेकिङ
Intelligence.
है, सबै चाहिँ कामहरू कसले गर्छ त यो सेरेब्रमले गर्छ। यति हुँदा हुँदै पनि एउटा अरू इम्पोर्टेन्ट क्वेसन छ है, जति पनि टु वे काम हुन्छ क्या, दुई बाटोवाला। जस्तै म बोल्दाखेरि कसैले के गर्छ, सुन्छ हैन, म चाहिँ रुँदाखेरि कसैले हेर्छ हैन, म हाँस्दाखेरि कसैले हेर्छ। हो, यस्तो चाहिँ दुई बाटोवाला जति पनि काम हुन्छ नि त्यो सबै काम कसको जिम्मेवारीमा पर्छ त? यो सेरेब्रमको। अर्को भनेको चाहिँ यो स्मेलहरू दिने, बोल्दा भोइस मतलब बोल्दाखेरि चाहिँ मेमोरी हो, भेरी गुड, मेमोरी पनि हुन्छ यहाँ है, भेरी गुड, उसले पनि भनिदियो है।
मेमोरी।
जति पनि ठुलो ठुलो काम हुन्छ नि मेन्टल फङ्सनवाला, मेन्टल फङ्सन भनेको दिमागको मेन काम हो, यो सबै चाहिँ कसले गर्ने गर्छ त? यो सेरेब्रमले गर्छ। अब हेर्नुहोस् है क्वेसन कसरी आउँछ यहाँबाट, हेरिराख्नु भएको छ यो लेटर, यस अक्षर
सर, आदमीले कोमामा जाँदैन, coma coma damage of cerebral person goes in coma.
सबै भन्छु, चिन्ता नगर, अहिले सबै भन्छु, सिकाइदिन्छु, ट्रिकै सिकाइदिन्छु के। यसरी क्वेसन आउँछ, mental function is control by which part of brain भनेर है। अब तपाईँहरूलाई मैले भनिदिएँ, यसरी अप्सन आउँछ। डीमा चाहिँ यसरी हुन्छ है, डीमा चाहिँ आफै हुन्छ त्यो पोन्स भनेर है, पोन्स, PONS पोन्स भ्यारोली, पोन्स भ्यारोलिएट, यसरी क्वेसन आउँछ। मैले पढाइदिएछु, mental function is control by which part of brain, मतलब ब्रेनको चाहिँ कुन पार्टले मेन्टल फङ्सनलाई चाहिँ कन्ट्रोल गर्छ। अब हेर्नुहोस् त यहाँ मैले पढाइदिएछु अलरेडी, कुन पार्टले कन्ट्रोल गर्छ त? यो सेरेब्रमले गर्छ। त्यसो भए हाम्रो एन्सर के हुन जान्छ त? सेरेब्रम। यदि नेपालीमा लेख्नुहुन्छ भने यसको हुन्छ मस्तिष्कको कुन भागले मेन्टल फङ्सन हैन, मानसिक कार्यहरू चाहिँ नियन्त्रण गर्छ। त्यसो भए हाम्रो के हुन्छ त? यो सेरेब्रम। आउने क्वेसन यही नै हो यसबाट है। अब हेरौँ है, यसको एन्सर के हुन जान्छ? सेरेब्रम। अब हामी अरू जाउँ है अगाडि, बुझ्नुभयो?
हो सर।
अहिले उहाँले भन्नुभएको थियो नि एकजनाले कोमाहरू, डिसेबलहरू, प्यारालाइसिसहरू, अहिले म भन्छु कुनमा के हुन्छ कुनमा के हुन्छ, पहिला यति पढौँ त्यसपछि भन्छु है। यो सेरेब्रम पछि चाहिँ हामी सेरेबेलम है, सेरेबेलम यो ब्रमवाला हो, यो बेलमवाला हो, दुईटा कुरा चाहिँ ध्यान दिनुपर्छ है। यसलाई ठुलो मस्तिष्क भन्छ, यसलाई सानो मस्तिष्क भन्छ है, यसलाई स्मल ब्रेन भन्छ है, यसलाई बिग ब्रेन भन्छ। अब यो व्हाइट मेटरले बनेको हुन्छ कि हुँदैन यो धेरै इम्पोर्टेन्ट छैन, यसलाई हटाउँदा पनि हुन्छ है। यसको फङ्सन धेरै इम्पोर्टेन्ट छ है। यसको फङ्सनलाई चाहिँ तपाईँले याद गर्दाखेरि एउटा ट्रिक छ, के ट्रिक छ? बिएम, टिएम अनि भिएम है, यसरी याद गर्नु होला, बिएम, टिएम अनि भिएम। अब बिएमको मतलब ब्यालेन्सलाई मेन्टेन गर्छ, जस्तै हामी चाहिँ उभिरहेछौँ भने हामीलाई एकदम उभ्न मद्दत गर्छ। यो टोन अफ मसल है, यो टोन अफ मसल अलिकति चाहिँ गाह्रो छ, म अहिले सम्झाउँछु है। त्यसपछि चाहिँ यो भिएम है, भिएम मतलब भोलेन्ट्री मसल कन्ट्र्याक्सन। अब यसलाई अलिकति बुझाउन अलिक टाइम लाग्छ, यसलाई राम्रोसँग बुझाउँछु, यो पहिला बुझिहाल्नुहोस्। यो भोलेन्ट्री मसल कन्ट्र्याक्सन भनेको यस्तो मसल जुन चाहिँ हामीले हाम्रो इच्छामा बस्दैन, त्यो आफ्नो हिसाबले चल्छ। जस्तै हाम्रो हार्टलाई हामीले भन्यो तपाईँ रुक्नुहोस्, एकछिन रेस्ट गर्नुहोस्, त्यसपछि चल्नुहोला। हार्ट रुक्छ? कहिले रुक्दैन है, मतलब हामीले भनेको कुरा मान्दैन, आफ्नै हिसाबले चल्छ, त्यसलाई चाहिँ हामीले भोलेन्ट्री भन्छौँ है। भोलेन्ट्री मसल कन्ट्र्याक्सन भनेको जस्तै यस्तो मसल जुन आफ्नो काम आफै गर्छ, हामीले भन्न मिल्दैन, रोक्नुहोस् चल्नुहोस् भन्न मिल्दैन है, त्यस्तो भनेको चाहिँ भोलेन्ट्री मसल कन्ट्र्याक्सन। जस्तै हार्टको मसलहरू कन्ट्र्याक्ट हुनु है, जस्तै पेटमा चाहिँ आफै खानाहरू पच्नु, यो भनेको चाहिँ भोलेन्ट्री मसल कन्ट्र्याक्सनको कारणले हो है। यो कसले कन्ट्रोल गर्छ त? सेरेबेलमले। अर्को है टोन अफ मसल, मैले यहाँ चाहिँ यो एकदम अलिकति गाह्रो हो, नबुझ्ने हो। टोन अफ मसल भनेको के हो भने हेर है, जस्तै मसलको पनि एउटा क्यापेसिटी हुन्छ।
ल के भयो? लाइन गयो कसो?
Hello sir.
Sir जानुभयो के बोला?
Sir.
Sir जानु।
हेलो हेलो, ल हाम्रो चाहिँ हजुर हजुर, ल यहाँ हामी थियो है।
Hello sir.
यो टोन अफ मसलमा चाहिँ हामी थियो। यसलाई यसरी बुझ्न मिल्छ के, जस्तै हामीले जस्तै कुनै कुरालाई चाहिँ तन्काउँछौँ होइन, तन्काउँछौँ, जस्तै हाम्रो हात अलिक कमै कुनै सामान हामीले कुनै वस्तु चाहिँ हामीले समात्नुपर्छ, तर हाम्रो हात त्यहाँसम्म पुग्दैन, अनि हामी के गर्छौँ, हातलाई तन्काउँछौँ के, रबर जस्तै तन्काउँछौँ। हो, यो तन्काउने भनेको चाहिँ मसल अफ टोन हो। फेरि तन्काइदिन्छौँ, फेरि आफ्नै ठाउँमा आउँछ कि आउँदैन, आइहाल्छ। त्यो भनेको चाहिँ टोन अफ मसल हो क्या। मसलको टोन भनेको जस्तै रबरलाई हामीले तन्काइदिन्छौँ र खुम्चाइदिन्छौँ, यो मसललाई पनि तन्काउने र खुम्चाउने काम कसले गर्छ त? सेरेबेलमले गर्छ है। अब यो कुरा तिनवटा बुझ्नुभयो पहिला, भन्नुहोस् त,
बुझेन सर।
हो सर।
बुझ्नुभयो नि?
होइन सर, बुझेन।
बुझेन?
सर।
Very good. कुन बुझेन?
त्यही फङ्सन।
तिनवटै बुझेन कि एउटा कुनै बुझेन?
तिनैवटा बुझेन।
ल भेरी गुड। ल यहाँबाट हेर है एकचोटि, बिएम है, बिएम को मतलब हुन्छ यहाँ हेर ब्यालेन्स मेन्टेन। ब्यालेन्स मेन्टेन भनेको म उभिरहेको छु है, अनि उभिएपछि ठ्याक्कै उभ्न मिल्छ, त ब्यालेन्स मिलेपछि उभिन्छ, तर ब्यालेन्स मिल्दैन भने मान्छे के हुन्छ, ढलिहाल्छ, भुइँमा गिर्न थाल्छ क्या। हो, त्यो भनेको चाहिँ ब्यालेन्स मेन्टेन। त मान्छेलाई चाहिँ ब्यालेन्समा राख्ने काम कसले गर्छ त? सेरेबेलमले गर्छ। अर्को भनेको यो टोन अफ मसल अलिकति पछि बुझाउँछु। यो भोलेन्ट्री मुभमेन्ट भनेको चाहिँ के हो भने है, भोलेन्ट्री मुभमेन्ट चाहिँ भोलेन्ट्री मसल कन्ट्र्याक्सन भनेको के हो भने, भोलेन्ट्री मुभमेन्ट यो मसल कन्ट्र्याक्सन भोलेन्ट्री मुभमेन्ट भनेको के हो भने आफ्नै इच्छाले के, मतलब हाम्रो आफ्नै इच्छाले नै भन्दा पनि हाम्रो इच्छाको विपरीत है, हामीले चाहेको बेलामा भोलेन्ट्री भनेको चाहिँ हामीले चाहेको बेला हुन नसक्ने। जस्तै हामीले चाहेको बेलामा हाम्रो हर्ट रोक्न सक्छ भन त, हाम्रो हर्ट रोक्न सक्छ?
सक्दैन सर।
सक्दैन। अर्को भनेको हाम्रो पेटमा खाना गएपछि भन्छौँ रुकिहाल रुकिहाल, अनि रुक्छ?
रुक्दैन सर।
रुक्दैन। हो, यस्तो जस्तो जति पनि काम छ नि जुन हामीले भने पनि रुक्दैन, त्यो सबै कामलाई के भन्छौँ हामी? भोलेन्ट्री मुभमेन्ट। हजुर त्यो भयो, बुझेन?
बुझेको छु सर।
बुझेँ सर।
ल है, भोलेन्ट्री भनेको यो हो। अब यो टोन अफ मसल भनेको जस्तै, हजुर हजुर,
Excuse me sir. सर, यो टोन अफ मसल भन्दाखेरि कसरी मसललाई तन्काउने के?
भेरी गुड, हो त्यही हो। जस्तै यो टोन अफ मसललाई यसरी बुझ्न मिल्छ है, जस्तै हेर्नुहोस् है, जस्तै टोन अफ मसल है, यसरी गुलेली त सबैजनाले हेर्नुभएको होला नि, हेर्नुभएको होइन? छ कि छैन?
छ सर। Yes sir.
Sir देखा छ।
मसलमा पनि सेम कुरा हुन्छ। जस्तै हामीले के हुन्छ, केही कुरा तान्नु पर्यो भने, जस्तै हाम्रो हातले केही कुरा समात्नु पर्यो भने, जस्तै हामी झ्यालबाट हात लगाएर अनि केही कुरा तान्छौँ, तर हाम्रो हात सानो हुन्छ तर पनि हामी अलि बढीसम्म पनि तन्काइदिन्छौँ। तन्काउन सक्छौँ कि सक्दैनौँ? हेलो,
Sir, one second.
सकिन्छ सर।
हो, त्यो भनेको चाहिँ मसल कन्ट्र्याक्सन हो। जस्तै एउटा रबरलाई हामीले तन्काइदिन्छौँ अनि खुम्चाइदिन्छौँ, छोडेपछि आफै फेरि के हुन्छ, आफ्नो ठाउँमा चलाइहाल्छ। त्यो भनेको त्यसको टोन भयो। तन्किने र खुम्चिने गुण हुनु भनेको चाहिँ टोन भयो। चाहेको बेलामा तन्किने, फेरि काम खतम हुन्छ अनि काम सकिन्छ अनि फेरि आफ्नो ठाउँमा आइहाल्छ। त्यो भनेको चाहिँ टोन अफ मसल हो। बुझ्नुभयो?
सर इक्जाम्पल दिनु न एक दुईवटा।
Yes sir.
हजुर हजुर, हेर्नुहोस् यसमा बुझ्नुभयो भने बुझ्नुहोस्, नत्र धेरै दिमाग नलगाउनुहोस्, यो तपाईँको लेभलको कुरा होइन। तर म एउटा के इक्जाम्पल दिन्छु भने जस्तै हाम्रो मसलहरूमा पनि के हुन्छ, गुलेली जस्तै हुन्छ क्या। जस्तै केही काम गर्नु पर्यो भने, केही जोड उठाउनु पर्यो भने, केही कुराहरू चाहिँ अलिक गाह्रो उठाउनु पर्यो भने चाहिँ मसलले के गर्छ भने अलिकति खुक्लो भइहाल्छ क्या मसल, अनि सामानहरू एकैछिनमा च्याप्प समात्न मिल्छ क्या है। त्यो भनेको चाहिँ टोन अफ मसल हो। यसको बेस्ट इक्जाम्पल भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तै हामीले गुलेलीलाई एकदम तन्काइदिन्छौँ अनि छोडेपछि के हुन्छ, फेरि आफ्नो ठाउँमा आउँछ कि आउँदैन? गुलेली खुम्चिन्छ कि खुम्चिँदैन?
चिन्छ।
खुम्चिन्छ सर।
त्यस्तै यो मसल पनि काम परेको बेला एकदम तन्किन्छ, काम सकेपछि के हुन्छ, खुम्चिहाल्छ। यो भनेको मसलको टोन हो। तन्किने र खुम्चिने गुणलाई के भन्छ, Tone of muscle.
Tone of muscle.
कुरा बुझ्यो?
Yes sir.
नबुझेको छ भने फेरि सोध है। तर यो याद गर्ने, मसलको टोन कसले कन्ट्रोल गर्छ त? सेरेबेलमले है।
सेरेबेलम।
अब यता हेर है, अब टोन अफ मसल्स भयो। अब जस्तै मैले एउटा इक्जाम्पल दिएको थिएँ है, जस्तै ब्यालेन्सलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ, मतलब मान्छे उभिँदाखेरि चाहिँ उभेकै उभे हुन्छ है, ढल्दैन। तर एउटा कुरा है, कोही मान्छे अल्कोहल खायो भने त्यो मान्छेको ब्यालेन्स मिल्छ? त्यो मान्छे राम्रोसँग उभ्न सक्छ?
सक्दैन।
सकिँदैन।
सक्दैन।
नेभर है, कहिले पनि सक्दैन। अनि यही क्वेसन आउँछ के, अल्कोहलले ब्रेनको कुन पार्टमा इफेक्ट गर्छ भन त? अब ब्यालेन्स मेन्टेन काम गर्ने हो सेरेबेलमको, अल्कोहल खाएपछि के हुन्छ, ब्यालेन्स बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन?
बिग्रिन्छ।
सर
बिग्रिन्छ सर।
बिग्रिन्छ।
बिग्रिन्छ।
हजुर, भनेपछि हामीले के बुझ्नु पर्यो भने अल्कोहलले कुन पार्टमा इफेक्ट गर्छ त?
सेरेबेलम।
सेरेब्रम।
सेरेबेलम।
हेरिहाल क्वेसन, यो एक्जाममा आउँछ है। यसरी पनि क्वेसन सोध्न सक्छ, Which part of brain can be affected by alcohol है। अल्कोहल सेम अप्सन हुन्छ है, अप्सन यसरी सेम हुन्छ। हामी चाहिँ यहाँ एक्युट इफेक्ट अफ अल्कोहल चाहिँ कहाँ हुन्छ भनेर सेरेबेलममा एकछिन गरेका थियौँ है। अब यहाँ हेर्नुहोस् त है, यहाँ है तपाईँले सोध्छ, मैले क्वेसन पनि यहाँ राखिदिएको छु है, हेर्नुहोस् त। अप्सन सेम हुन्छ तर चाहिँ क्वेसन चाहिँ यसरी हुन्छ है, which part of brain can be affected by alcohol है। अल्कोहलले चाहिँ कुन ब्रेनको कुन पार्टलाई इफेक्ट गर्छ? सेरेब्रम, सेरेबेलम, मेडुला अब्लङ्टा। हामीले सेरेबेलम, भेरी गुड है, यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
सेरेबेलम।
अर्को हेरौँ है यहाँ, अब यो मेडुला अब्लङ्टा, यसमा धेरै कुरा केही छैन है। यो भनेको चाहिँ लोवर पार्ट हो है, यसरी बुझ्नुपर्छ, यो लोवर पार्ट हो।